हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ॐ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ॐ। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, त्रिसान्ध्य वन्द्य समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्द, सज्जन महानुभावहरू, भक्तिमती आमा, समस्त मातृशक्तिहरू, श्रीमद्भागवत महापुराणका प्रसङ्गमा तृतीय स्कन्धमा विदुर र मैत्रेयजीको संवादको प्रसङ्ग जाँदैछ। बडा मार्मिक प्रश्न गरिबक्स्यो विदुरजीले मैत्रेयजीसँग। विदुरजी स्वयं यम भइबक्सिन्छ, यमको अवतार। माण्डव्य ऋषिका श्रापले यस प्रकारमा मनुष्यको एक आयु अर्थात् शतायु, मनुष्यमानले 100 वर्षसम्म उहाँलाई संसारमा आउन पर्ने माण्डव्य ऋषिको श्रापले। त्यस्ता परमज्ञानी परम भागवत विदुरजीले लोक कल्याणको लागि बडा सुन्दर प्रश्न गरिबक्सिन्छ। मैत्रेयजी जो अगाध बोध ज्ञानका समुद्र भइबक्सिन्छ उहाँसँग हिजो हामीहरूले श्रवण गऱ्यौँ। करोति कर्माणि सुखाय लोको न तै सुखं वा अन्यदुपारमं वा। संसारमा व्यक्तिले कर्म गर्दछ सुखको लागि, तर सुख पनि पाउँदैन, सुखको अत्यन्त निवृत्ति हुँदैन। सुख भनेको त दुःखको गन्ध नभएको त्यसलाई सुख हो भन्ने। हामीहरूले इन्द्रियजन्य ती भ्रम, आभास, सुखालेस, लवलेशलाई सुख सम्झेका छौँ। यो सुख त भगवत स्वरूप ज्ञान हुँदा दिव्यानि कामचाराणि विमानानि सभास्तथा आक्रीडा विविधा राजन पद्मिन्यश्चामलोदकाः एते वै निरयास्तात स्थानस्य परमात्मनः भनिबक्सिन्छ श्रीमन् महाभारतमा।
ब्रह्मलोक पर्यन्तका यी सबै निरयप्राय हुन्, दुःखप्रद हुन्। त्यसो हुनाले वास्तवमा हामीले कर्म गरेर पनि जो शाश्वत शान्ति, सर्वथा दुःखको निवृत्ति, अखण्ड सुखको, शाश्वत सुखको प्राप्ति किन हुँदैन? यो गहिरो विषय हो। शाश्वत सुख भनेको भगवत प्राप्ति हो, भगवान नै सुख हो, भगवान नै आनन्द हो। आनन्दम ब्रह्मणो विद्वान न बिभेति कदाचन। त आनन्दमय, भगवानबाट आनन्द होइन, भगवान नै आनन्द। त त्यस्तो भगवानलाई नपाएपछि, आनन्दलाई नपाएपछि, सुखलाई नपाएपछि बोया पेड बबुरका और आम कहाँ ते खाए। बबुर एउटा काठ कण्टक वृक्ष हुन्छ, त्यो रोप्ने अनि त्यो बुटो हुर्किँदै जान्छ, त्यो बुटामुनि बसेर अनि आँपको फलको आशा गर्ने, यो त त्यो व्यक्तिकै मूर्खता हो, हामीहरूको त्यो मूर्खता हो। हामीहरूले दुःखको लागि कर्म गर्छौँ अनि सुखको चाहना गर्दछौँ। त्यही पनि त्यही सोधिबक्सिन्छ, बडा राम्रो अरूका लागि। जनस्य कृष्णात् विमुखस्य दुःखात् दैवात् अधर्मशीलस्य सुदुःखितस्य अनुग्रहायेह चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य। भगवानका प्यारा भक्त सज्जन महानुभावहरू लोक कल्याणकै लागि हिँडिबक्सिन्छ, उहाँको निजी स्वार्थ हुँदैन। यथार्थमा लोकको कल्याण होस्। भगवत अनुभव गरेर एकान्तमा आत्मरति आत्माराम भएका महानुभावहरूको यात्राको अभिप्राय हो सबै सुखी बनुन्, सर्वे भवन्तु सुखिनः। साधुको स्वभाव पनि त्यही हो, साधुनोति परकार्यमिति साधु। त्यसो हुनाले हे तत्साधु वर्यादिश भनेर बडा राम्रो सम्बोधन गरिबक्सिन्छ। तत्साधु वर्यादिश वर्तम सम्नः सम्राधितो सम्राधितो भगवान एन पुंसां हृदय स्थितो यच्छति भक्तिपूते ज्ञानं सतत्वा धिगमं पुराणम। हे साधुवर्य, येन सम्राधितः भगवान भक्तिपूते पुंसां हृदय स्थितः तत्त्वाधिगमं पुराणं ज्ञानं यच्छति तत् सं व्रतम नः आदिश। हे आचार्य चरण, हे मैत्रेय महानुभाव, हे साधु शिरोमणि, हे सज्जनका अग्रपंक्तिमा विराजमान भइबक्सेका हे सज्जन धुरीण, येन सम्राधित जुन बाटाले जुन मार्गले भगवानको आराधना गरिएर भगवानको समाराधना गरिएर ती प्रसिद्ध भगवान प्रसिद्ध भएका जो भगवान भइबक्सिन्छ, भक्तिपूते पुंसाम भक्तिले पवित्र भएको पुरुषको हृदयमा स्थित विराजमान भएर तत्त्वाधिगमम तत्त्व प्रकाशक पुराणलाई, पुराणम ज्ञानम भनेको सधैँ जो नित्य नूतन हुन्छ जो ज्ञान, जुन ज्ञान कहिल्यै पुरानो हुँदैन। पुरापि नवम इति पुराणम ज्ञानम, अनादि वेद प्रमाणक अनादि वेद सिद्ध जो ज्ञान हो, पुराणम ज्ञानम यच्छति, वेदमूलक ज्ञानलाई प्रदान गरिबक्सिन्छ। तत् संव्रतम न आदिश, त्यो सम भनेको अनन्त सुखलाई प्रदान गर्ने भएको अनन्त सुख सम्पादक जो उपाय हो। त्यो उपाय दास लगायतहरू सबै हामीहरूलाई हजुरले आज्ञा गरिबक्सियोस्, उपदेश गरिबक्सियोस् भनेर प्रार्थना गरिबक्सियो। त्यो आनन्द कसरी मिल्दछ उहाँलाई थाहा छ अलिअलि, तर अरू व्यक्तिहरूमा हुने भएको आपात प्रतीति निवृत्तिका लागि सोधिबक्सिन्छ। करोति कर्माणि कृतावतारो यान्यात्मतन्त्रो भगवांस्त्र्यधीशः यथा ससर्जाग्र इदं निरीह संस्थाप्य वृत्तिं जगतो विधत्ते। आनन्द प्राप्त गरून् भनेरै भगवानले यो विचित्र जगतको सृष्टि गरिबक्सिएको हो। प्रकृतिमा अभिन्न रूपले महाप्रलयको चपेटामा रहेका चेतनहरूलाई कर्णकलेवर प्रदान गर्नको लागि भगवानले जो सृष्टि गरिबक्सिन्छ त्यस्ता भगवान यो सृष्टिको अभिप्राय हो। सधैँ सधैँ मलाई जानुन् र मलाई प्राप्त गरून्। मलाई जानुन् भनेको उपासना पर्यन्त मलाई जानुन्, मलाई प्राप्त गरून् भनेर भगवानले यो सृष्टि गरिबक्सिएको हो। त्यस हुनाले त्रिधीशः आत्मतन्त्रः भगवान कृतावतारः कर्माणि करोति यानि कर्माणि करोति तथा अग्रे निरीहः इदं ससर्ज यथा संस्थाप्य जगतो वृत्तिं विधत्ते। हे विप्रवर्य एतद् वर्णय नः, एतच्च नो वर्णय विप्रवर्य। अगाडि श्लोकको अध्ययन गर्नुपर्छ क्रियापूर्तिको लागि। हे भगवान, हे मैत्रेयजी, त्रिधीश तिनै लोकका स्वामी अर्थात् बद्ध मुक्त नित्य यिनका पनि स्वामी, सबैका स्वामी। त्रिधीशको अर्थको नित्य मुक्त बद्धका मालिक सबै यति यसैभित्र पर्छन्। नित्य मुक्त बद्ध केवल मुमुक्षु सबै त्यही नित्य मुक्त बद्धमा सबै आए, अन्तर्निहित भए। ती बद्धकै भित्रका एकजना कोही कतिपय व्यक्तिहरू कश्चित यतति सिद्धय यततामपि सिद्धानां कश्चिन मां वेत्ति तत्त्वतः भनेअनुसारका जो नित्य मुक्त बद्ध यी तिनैका स्वामी अर्थात् तिनै अवस्थाका सबैको तिनै कालका भूत भविष्य वर्तमानमा रहने भएका जति जो छन् सबैका जो स्वामी भइबक्सिन्छ त्यस्ता जो भगवान आत्मतन्त्र सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ, अर्काको अधीनमा जो व्यापार गर्न जसले पर्दैन, कुनै फल प्राप्तिको लागि कुनै कर्मका पराधीन जो भइबक्सिन्न, अवाप्त समस्त काम भइबक्सिन्छ, यस्ता आत्मतन्त्र जो भगवान षडैश्वर्य सम्पन्न भइबक्सिन्छ, कृतावतार साक्षात अवतार र कसैमा अनुप्रवेश गरेर अवतार गरिबक्सिने भएका ब्रह्मादिका रूपमा उनका अन्तर्यामी भएर जसले अनुप्रवेशावतार गरिबक्सिन्छ। अनि यानि कर्माणि करोति, जुन जुन जस्ता जस्ता कर्महरूलाई भगवानले गरिबक्सिन्छ, अग्रे निरीह जो सृष्टिभन्दा पहिले जो भगवान शेष यमसुति बक्सेको छ, व्यापार जगत व्यापार आदिले रहित भइबक्सेका, निरीह जगत व्यापारले रहित भइबक्सेका महाप्रलयमा त्यस्ता भगवानले यथा इदं ससर्ज, जसरी यो विचित्र जगतलाई जडचेतनात्मक यो विचित्र अनन्त अपार अपरिच्छिन्न जगतलाई जसरी त्यस्ता भगवान नारायणले सृष्टि गरिबक्सियो, सृष्टि गरेकालाई जसरी भगवानले तिनीहरूलाई संस्थापना गरिबक्स्यो, परिपालन गरिबक्स्यो, तिनीहरूको वृत्ति जसरी भगवानले विधान गरिबक्स्यो, यो सबै यथावृत्तिम विधत्ते, जसरी तिनीहरूको जीविका तिनीहरूको संरक्षण गरिबक्सिन्छ, त्यो सबै हे विप्रवर्य, हे साधुवर्य, हजुरले हामीहरूलाई सुनाइबक्सियोस्। यथा पुनः स्वेख इदं निवेश्य शेते गुहायां सनिवृत्तवृत्तिः योगेश्वराधीश्वर एक एतद् अनुप्रवृष्टो बहुधा यथासीत्। यथा पुनः स्वे खे इदं निवेश्य निवृत्तवृत्तिः गुहायां शेते एकः योगेश्वराधीश्वरः एतत् अनुप्रविष्टः एतत् वर्णय। हे भगवान, जसरी यथा जसरी पुनः सृष्टिका प्रारम्भमा स्वे खे आफ्नो, स्वे भनेको आफ्नो अर्थात् स्वाधीन भगवत शरीरक भगवानको शरीर भएको खे आकाश अर्थात् आकाशका उपलक्षणले जो सबै प्रकृति पदार्थलाई सबै आफूमा लीन गर्ने हुनाले अक्षरम तमसि लीयते तमः परे देवे देवे एकी भवति इत्यादि श्रुति वाक्य अनुसार यो सबै इदम निवेश्य यो सारा विश्वलाई आफूमा अन्तर्निहित गरेर जो निवृत्त वृत्ति प्रलयकालमा निवृत्त वृत्ति जगत व्यापार आदिले रहित भइबक्सेका यस्ता भगवान यथा गुहायाम शेते, जसरी भगवान गुफामा अर्थात् परमव्योम परमाकाश श्रीमद् वैकुण्ठमा विराजमान भइबक्सिन्छ, स्वानुभवमा विराजमान भइबक्सिन्छ, शयन गरिबक्सिन्छ भनेको रहिबक्सिन्छ। र उनै भगवानले एकः जो अद्वितीय भइबक्सिन्छ, आफूले नै एक एव उहाँले नै जो भगवान योगेश्वराधीश्वर, योगेश्वर ब्रह्मादि देवताहरूका पनि अधीश्वर नियन्ता जो भइबक्सिन्छ, त्यस्ता भगवानले एतत् अनुप्रविष्ट यो चिदचिदात्मक जगतभित्र प्रवेश गरेर अन्तर्यामितया विराजमान भएर अर्थात् सबैलाई अनुप्रवेश भनेको स्वाधीन गरेर नियन्ता नियमन गरेर यमो वैवस्वतो राजा यस्तवैष हृदय स्थितः तेन चेत अभिवादस्ते मा गङ्गां मा कुरुन गम भनेको हुनाले यमः भगवानको नाम यम होस्, सबलाई नियन्त्रण गरी बक्सिने भएका त्यस्ता सर्वनियन्ता भगवानले त अनुप्रविष्ट भनेको सबैलाई धारक पोषक भोग्य आफै भएर सबैका धारक सबैका नियन्ता भई बक्सेर भगवानले बहुधा यथासीत एतदनुप्रविष्टो बहुधा यथासीत, भगवान एउटै भगवान फेरि अनेक रूपमा कसरी भइबक्स्यो एकोहम बहुश्याम प्रजाय, यो यस विषयको विस्तारपूर्वक हजुरले वर्णन गरिबक्स्यो यथासीत एतच्च नो वर्णय विप्रवर्य। क्रीडन् विधत्ते द्विजगोसुराणां क्षेमाय कर्माण्यवतारभेदैः मनो न तृप्यत्यपि शृण्वतां नः सुश्लोकमौलेश्चरितामृतानि। हे विप्रवर्य, हे साधुवर्य, द्विजगोसुराणां क्षेमाय अवतार भेदैः क्रीडन् कर्माणि विधत्ते सुश्लोकमौलेः चरितामृतानि शृणुतामपि नः मनो न तृप्यति अतएव वर्णय। हे भगवान, जुन श्रीपति श्रीमन्नारायण भगवानको अवतार द्विज गोसुराणाम क्षेमाय विप्रहरूको, गाईको, देवताहरूको, यिनीहरूको कल्याणको लागि अवतार भेदै राम कृष्ण आदि अवतारद्वारा क्रीडन दिव्य लीलाहरू गर्दै दिव्य विहार गर्दै भगवान श्रीमन्नारायणले कर्माणि विधत्ते, जो कर्महरू उहाँले गरिबक्सिन्छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां, साधु परित्राण, दुष्कृतहरूको दुराचारीहरूको विनाश जो भगवानले गरिबक्सिन्छ, भगवानका त्यस्ता जो लीला हुन्छन् ती लीलाहरू वर्णन गरिबक्सियोस्। अनि भगवानका दुनियाँभरका लीला सुन्न के प्रयोजन, के को लागि चाहियो भन्दा भगवानको चरित्र सुनेर कहिले तृप्ति हुँदैन, अलम बुद्धि हुँदैन, उत्तरोत्तर रसवृद्धि हुन्छ। त्यस हुनाले सुश्लोक मौले चरितामृतानि अर्थात् उत्तम कीर्तिहरूमा सर्वश्रेष्ठ सुश्लोक उत्तम पद्य छन्, उत्तम कीर्ति छन्, जसका विषयमा जो वास्तवमा सबै काव्यहरूका आत्मा भइबक्सिन्छ। रसो वैसः रसगुङ हेवायम लब्ध्वा आत्मा के अरे लब्ध्वा आनन्दी भवति भनेअनुसारको जो रस स्वरूप भइबक्सिन्छ, जो काव्यहरूको आत्मा नै रस हो, त्यस्तो जो भगवान भइबक्सिन्छ, पुण्य कीर्तिहरूमा सर्वश्रेष्ठ भइबक्सेका त्यस्ता भगवान श्रीमन्नारायणका सुश्लोक मौलेहे भनेको उत्तम कीर्ति वालाका पनि शिरोमणि भइबक्सेका त्यस्ता भगवानका चरितामृतानि हे विप्रवर्य, ती भगवानका चरित्र रूपी जो अमृतहरू छन् तिनीहरू शृण्वताम नः मनः न तृप्यति, ती भगवत चरित्रहरूलाई बार बार सुने पनि हाम्रो मन तृप्त हुँदैन, अझै सुन्न पाए हुन्थ्यो, अझै सुन्न पाए हुन्थ्यो, उत्तरोत्तर झन् श्रवणेच्छा वृद्धि हुन्छ। भगवानका कथा त्यस्ता छन्। त्यस हुनाले ती वर्णन गरिबक्सियोस्। यैस्तत्त्वभेदैरधिलोकनाथो लोकान् अलोकान् सह लोकपालान् अचिकृपद यत्र हि सर्वसत्त्व निकाय भेदोधिकृतः प्रतीतः। अरू पनि आनुषंगिक अन्य विषय पनि सोधिबक्सिन्छ भगवानसँगै सम्बद्ध भएका। अधिलोकनाथ यही तत्त्वभेदैः, यही तत्त्वभेदैः सहलोकपालान् लोकान् अलोकाञ्च अथवा अलोकान् वा अचिकृपत् यत्र सर्वसत्त्व निकाय भेदः प्रतीतः, सर्वसत्त्व निकाय भेदः अधिकृतः प्रतीतः एतच्च न वर्णय। हे प्रभु, अधिलोकनाथ लोकेश का अधिपति, जो लोकेश ब्रह्मरुद्रादि भइबक्सिन्छ, देवराज आदि सबैका अधीश जो अधिनाथ भइबक्सिन्छ, अधिपति भइबक्सिन्छ, लोकेशहरूका पनि स्वामी जो भगवानले यही तत्त्वभेदै, जुन तत्त्वका भेदले, तत्त्वका प्रक्रियाले महदादि तत्त्वहरूद्वारा तत्त्वभेदै भनेको महदादि तत्त्वहरूद्वारा, महदादि विशेष पर्यन्त यी तत्त्वहरूद्वारा, 24 तत्त्वहरूद्वारा सहलोकपालान लोकान, लोकपालहरू सहित भएका भूरादि सबै लोकहरूलाई र अलोकान लोकदेखि बाहिर भएका लोकालोक आदि आवरण आदिहरूलाई पनि, अण्डावरण आदि जो छन् यिनीहरूलाई पनि अचिकृपात भगवानले रचना गरिबक्स्यो। त्यस्ता भगवानका ती दिव्य लीलाहरू वर्णन गरिबक्स्योस्, त्यो अद्भुत भगवानको लीला सामर्थ्यको वर्णन गरिबक्स्योस्। यत्र सर्वसत्त्व निकाय भेदः अधिकृतः प्रतीत। यत्र भनेको जुन भगवानले रचना गरिएका यी विचित्र लोकहरूमा सर्वसत्त्व निकाय भेदः, सबै प्राणी समुदायहरूको जो भेद हो, अर्थात् देव मनुष्य आदि भेद, स्थावर जङ्गम आदि भेद, जङ्गम अण्डज उद्भिद जरायुज स्वेदज जलचर स्थलचर नभचर आदि यी नाना प्रकारका भेदहरूलाई अधिकृतः उनीहरूको कर्म अनुसार भगवानले रचना गरिबक्स्यो। र जुन भगवानले रचना गरेका तिनीहरूमा प्रतीतः यी सबै रूपहरू, यी आकृतिहरू जहाँ आश्रित छन् उनका कर्मका आधारमा, त्यो पनि वर्णन गरिबक्सियोस्। येन प्रजानामुत आत्मकर्म रूपाभिधानां च भिदां व्यधत्त नारायणो विश्वश्रीडात्मयोनिरेतच्च नो वर्णय विप्रवर्य। हे विप्रवर्य, विप्रश्रेष्ठ भइबक्सिँदो रहेछ, ब्राह्मण भइबक्सिँदो रहेछ। विप्रवर्य अर्थात् विद्यया याति विप्रत्वं त्रिभिश्रोत्रिय उच्यते। ब्राह्मण कुलमा जन्मेर तदनुसारको संस्कार भएर विद्या आदिले युक्त भएको व्यक्ति बल्ल विप्र हुन्छ। त्यस्ता विप्रहरूमा पनि यो श्रेष्ठ भइबक्सिन्छ, यो श्रोत्रिय ब्रह्मनिष्ठ भइबक्सिन्छ। यस्ता मैत्रेयजीलाई सम्बोधन गरिबक्सिन्छ। हे विप्रवर्य, उत येन नारायणः विश्वश्रीड आत्मयोनिः प्रजानां आत्मकर्मरूपा विधानां आत्मकर्मरूपा विधानां भिदां व्यधत्त एतच्च नः वर्णय, चकारात् अपृष्टमपि वर्णय। हे विप्रवर्य, हे ब्राह्मण श्रेष्ठ, हे मैत्रेय महानुभाव, येन प्रजानाम उत, उत अरू पनि, दासले पहिले सोधेका बाहेक अरू पनि, उत अरू पनि, येन नारायण जुन प्रकारले, येन जुन प्रकारले नारायण भगवान श्रीमन्नारायण जो भइबक्सिन्छ, विश्वश्रीडात्मयोनि, विश्वश्रीट जो पितामह ब्रह्माजी, उहाँका पनि जो कारण भइबक्सिन्छ। अनि विश्वश्रीट यो जगतको सृष्टि गर्नको लागि आत्मयोनि अर्थात् ब्रह्मान्तर्यामी भएर अर्थात् ब्रह्माको रूपमा रहेर जुन भगवानले प्रजानाम भनेको प्राणीहरूको आत्मकर्म रूपाभिधानाम विधाम व्यधत्त। आत्म भनेको स्वभाव अनुसार उनीहरूले गरेका पुण्य पाप अनुसार देव दानव यक्ष गन्धर्व इत्यादि रूपले तिनीहरूका नामलाई, तिनका भेदहरूलाई, अभिधा भनेको तिनीहरूको मुख्य नामलाई, सुर असुर आदि जो भेदलाई र चकारात अरू पनि मृत पाषाण आदि सबैलाई पनि यिनको भेदलाई पनि जुन भगवानले वेदत्त रचना गरिबक्सियो, एतत् यो कुरा र अरू पनि चकारात दासले नसोधेका पनि अरू पनि हे ब्राह्मण देवता, हे विप्रवर्य, नह वर्णय, हामीलाई हजुरले सुनाइबक्सियोस्। परावरेषां भगवन् व्रतानि भूतानि मे परावरेषां भगवन् व्रतानि श्रुतानि मे व्यासमुखादभीक्षणम् अत्रिप्नुमा छुल्ल सुखावहानां तेषामृते कृष्ण कथामृतौघात। होइन, यो सबै कुरा त हजुरले महाभारतका प्रसङ्गमा सुनिसक्नु भएको छ, यो पनि सुन्न पर्ने छ र भन्ने शङ्का होला। ती पुनः प्रश्नलाई पुनरावृत्ति गरेर सुन्न पर्ने केही छ भन्ने हजुरले शङ्का गरिबक्सला प्रभु। हे भगवान, भगवान परावरेषां व्रतानि मे व्यासमुखात् अभीक्ष्णं श्रुतानि क्षुल्लसुखावहानां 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 अतृप्नुम किन्तु कृष्णकथा मृतौघात ऋते ऋते अतृप्नुम। अर्थात् हे भगवान, हो कतिपय कुराहरूद्वारा तृप्ति भइएको छ। कुनद्वारा? कृष्ण कथा मृतौघात ऋते अतृप्नुमा, कृष्ण कथा मृतौघात न अतृप्नुमा। अर्थात् भगवान कृष्णका कथामृतको समूह कथा समुद्रबाट दास तृप्त भएको छैन, तदतिरिक्त अरूद्वारा तृप्त भएको होला। भगवान, हे भगवान, परावरेषां व्रतानि मे व्यासमुखाद अभीक्ष्ण सहश्रुतानि। हे भगवान, परावरेषां भनेको पर अस्मदादि, अवर भनेको ब्रह्मरुद्रादि। अर्थात् पर भनेको ब्राह्मणादि वेदाधिकारी त्रैवर्णिकहरू, अवर भनेको स्त्री शूद्रादि वेद अनधिकारी, तिनीहरूका लागि जो व्रतानि, तिनीहरूले गर्ने जो धर्म हुन्, जो सामान्य धर्महरू हुन्, तिनी मे व्यासमुखात अभीक्ष्णम श्रुतानि, ती विषयहरू यस अकिञ्चन दासले भगवान वेदव्यासका मुखबाट बार बार सुन्यो दासले। ती कस्ता हुन् त? क्षुल्ल सुखा बहानाम, त अल्प सुखलाई दिने भएका, अल्प अस्थिर सुखलाई दिने भएका, तेषाम ऋते, अर्थात् ती व्रतहरूको श्रवणले अतृप्नुमा तृप्त भएका छौँ हामी, अर्थात् यो दास। तर कृष्ण कथामृतौघात ऋते, भगवान कृष्णका कथामृत त्यसको जो प्रवाह छ, सतत भगवत चरितामृत, भगवत चरितामृत जो गंगा छ त्यसलाई छोडेर अरूसँग दास तृप्त भएको छ, अरूमा पर्याप्त बुद्धि भएको छ, त्यहाँबाट विरक्त छ, तर भगवत चरित्रबाट विरक्त को हुन्छ र? को निर्वृतो हरिकथासि कथासु रतिम न कुर्यात्। कुन संसारद्वारा सर्वथा उपरत भएको व्यक्तिले पनि भगवत चरित्रमा को तृप्त हुन्छ र? कोही पनि तृप्त हुँदैन। निवृत्त तर्सै उपगीयमानात्, मुक्तात्माहरूले पनि जसको चरित्र निरन्तर गाइराख्नुहुन्छ, मुमुक्षुहरूलाई जसको चरित्र औषधि हुन्छ, निवृत्त तर्सै उपगीयमानात् भवौषधात्, भवरोगीलाई भवौषध हुन्छ मुमुक्षुलाई। केही पनि नजानेका संसारी सामान्य व्यक्तिहरूलाई पनि भगवत चरित्र मनोरञ्जनको साधन हुन्छ भने त भगवानको चरित्र सामान्य व्यक्तिले पनि सुने भने तिनीहरूको अलम बुद्धि हुँदैन भने दासलाई हजुरको अनुग्रहले, हजुर जस्ता महात्माको अनुग्रहले दासलाई भगवत चरित्र सुनेर कसरी अलम बुद्धि होला र? त्यो सुनाले प्रभु भगवत चरित्र वर्णन गरिबक्सियोस्। अगाडि त्यही स्पष्ट गरिबक्सिन्छ। त कृष्ण कथामृतोघात ऋते अन्यत्र अतृप्नुमा अलम बुद्धि भएको छ, अरूमा तृप्त भएको छु, भगवत चरित्रदेखि तृप्त छैन, सुनाइबक्सियोस्। कस्त्रिप्नुयात् तीर्थपदोभिधानात् सत्रेषु बहसूरिभिरीड्यमानात् यः कर्णनाडीं पुरुषस्य यातो भवप्रदां गेहरतिं छिनत्ति। हे भगवान, हे विप्रवर्य, वह सत्रेषु सूरिभिः इड्यमानात्, वह सत्रेषु सूरिभिः इड्यमानात् तीर्थपदः अभिधानात्, तीर्थपदः अभिधानात् कस्त्रिप्नुयात्। यः पुरुषस्य कर्णनाडीं यातः भवप्रदां गेहरतिं छिनत्ति तस्य भगवतः कथामृतोघात कस्त्रिप्नुयात्। हे भगवान, वह सत्रेषु हजुरहरूको यो ज्ञान यज्ञमा, हजुरहरूको समाजमा हुने भएको यो दिव्य ज्ञान यज्ञमा, वह सत्रेषु हजुरहरूको यो ज्ञान मञ्चमा, हजुरहरूको यो समाजमा सूरिभि इड्यमानात् विद्वानहरूद्वारा स्तुति गरिने भइएका तीर्थपद अभिधानात्, तीर्थपद पुण्य तीर्थ अर्थात् जसका पाउमा तीर्थ भनेको गङ्गा भइबक्सिन्छ, तीर्थ गङ्गा पदेयस्य जसका चरणमा गङ्गाजी भइबक्सिन्छ, त्यस्ता तीर्थ स्वरूप भइबक्सेका, परम पवित्र भइबक्सेका, पवित्राणम पवित्रम यो भएका त्यस्ता भगवानको अभिधानात् दिव्य श्रीनामहरूको सङ्कीर्तन गर्नाले अर्थात् भगवानका नाम सङ्कीर्तन, भगवानका गुण सङ्कीर्तनले, अभिधानात् भगवानको नाम सङ्कीर्तन, भगवानको गुण कीर्तन आदिद्वारा, कथामृतद्वारा वा कस्त्रिप्नुयात्, कुन पुरुष होला जो तृप्त होला, को रस अनभिज्ञ, रसलाई रसास्वादन गर्न नजान्ने कुन त्यस्तो पटमूर्खहरूलाई जो तृप्त होला, अर्थात् कोही पनि तृप्त हुँदैन, सुन्यो भने तृप्त हुँदैन।
ती कथाले नै भगवत कथा सुन्न मन नलाग्ने जो रोग हो त्यसलाई दूर गर्दछ। कथा सुन्न मन नलाग्ने रोगलाई त्यही कथाले दूर गरेर फेरि त्यही कथा नित्य भोग्य हुन्छ। भगवत कथा नै भवरोगलाई दूर गर्ने औषधि भइकन मुक्तानाम परमागति, मुक्तहरूको पनि परम आश्रय भगवत कथामृत हुन्छ। त्यसो हुनाले त्यस्ता भगवत चरितामृत सुन्न, भगवानको गुणनाम श्रवण गर्न कुन व्यक्ति तृप्त होला र? अर्थात् कोही तृप्त हुँदैन। यह पुरुषस्य कर्णनाडीं यातः, जुन भगवानको कथाका माध्यमले जुन भगवान, यह जो पुण्य तीर्थ, जो तीर्थपाद भगवान भइबक्सिन्छ, पुरुषस्य कर्णनाडीं यातः, आफ्नो भगवानको श्रीनाम, भगवानको श्री कथामृतलाई सुन्ने भएका व्यक्तिलाई त्यो व्यक्तिको कर्णकुहरद्वारा, पुरुषस्य त्यो व्यक्तिको कर्णनाडीम यात भनेको कर्णरूपी नाडीहरूद्वारा, कर्णकुहरद्वारा हृदयमा प्रविष्ट भइबक्सेका, यात भनेको हृदयमा प्रविष्ट भएका जो भगवान भइबक्सिन्छ, कथाका माध्यमले हृदयमा प्रवेश गरिबक्सेका भगवान, त्यस्ता भगवानले भवप्रदाम गेहरतिम, अर्थात् बार बार जन्मन र मर्न पर्ने जो त्रिवर्गमा आसक्ति, गेहमा आसक्ति, त्यो आसक्तिलाई छिनत्ति। गेहरति भनेको त्रिवर्ग अर्थात् पुत्र कलत्र आदि, त्यस्तै देहमा पनि आसक्ति, यी सबैलाई भगवान श्रीमन्नारायणले कथाका माध्यमबाट हृदयमा प्रवेश गरिबक्सेका भगवानले छिनत्ति, छिदाल्दी बक्सिन्छ। त्यो मोहको बलियो बन्धनलाई छिदाल्दी बक्सिन्छ। त्यस्तो सामर्थ्य भगवत कथामृतमा छ। त्यो कथामृत श्रवण गर्ने बेलामा पनि मिठो हुन्छ भवरोग नाश गर्नको लागि। त्यसो हुनाले क्षीरवत उपाय भावेपि स्वादुत्तम माधुर्यम, साधनावस्थामा पनि, भोग्य अवस्था होइन, साधनावस्थामा पनि भगवानको दिव्य कथामृत अत्यन्त मिठो हुन्छ। त्यस्तो चरित्र न वर्णय। मुनिरे विवक्षुर भगवद गुणानां सखापिते भारतमाह कृष्ण यस्मिन् नृणां ग्राम्य सुखानुवादैर मतिर्गृहीतानुहरे कथायाम। विशाल महाभारतको अभिप्राय पनि भगवत कथामृत वर्णन गर्नु नै हो। कसैले नरिवल, ठुलो वृक्षबाट नरिवल लिएर आउँछ भने त्यो नरिवल जटासहित ल्याएर नरिवल दिएको जटा खाऊ भने होइन, त्यो भित्रको रसलाई, भित्रको नरिवलको भागलाई सुरक्षा गर्नलाई यी बाहिरका आवरण हुन् जस्तै, त्यस्तै आनुषङ्गिक महाभारतमा अरू अरू चर्चा भएको पनि ती चर्चाको मुख्य अभिप्राय भगवत भागवत आचार्यको श्री कथामृत श्रवण गराउनु नै भगवत महत्व, भागवत महत्व, भगवत ज्ञान प्रदान गर्ने आचार्यहरूको महत्व नै सतत अनुसन्धेय हो। यही बताउनको लागि महाभारतमा अन्य अवान्तर प्रसङ्ग पनि त्यसैको लागि हो। परम प्रयोजन भगवत प्रीति सम्पादन गर्नको लागि हो। भगवानका श्रीचरण कमलमा सतत अनुरक्ति उत्पादन गर्नका लागि अरू हो। त्यसो हुनाले हे विप्रवर्य, त्यो सम्बोधन प्रत्येकमा गरिबक्सिन्छ। ते सखा मुनिः, ते सखा मुनि अपि भगवद्गुणानां विवक्षुः भारतम आह यस्मिन् ग्राम्य सुखानुवादैः यस्मिन् नु ग्राम्य सुखानुवादैः हरेः कथायां नृणां मति गृहीता। अतएव हे मैत्रेयजी, ते सखा मुनि अपि, हजुरका सखा अर्थात् व्यासजीका सुहृत, के अरे मैत्रेयजीका सुहृत, ते भनेका हे मैत्रेयजी हजुरका सखा भनेका सुहृत जो मुनि मननशील परमज्ञानी सर्वज्ञ कृष्ण भनेको कृष्णद्वैपायन, कृष्ण अपि कृष्णद्वैपायन वेदव्यासजीले पनि भगवत गुणानां विवक्षु, भगवानका गुणहरूलाई वक्तुम इच्छु, वर्णन गर्न इच्छा गर्ने भएका वेदव्यासजीले पनि भारतम आह, जो महाभारत प्रबन्ध बताइबक्सियो, जुन महाभारत प्रसङ्गमा, जुन महाभारतमा ग्राम्य सुखानुवाद यस्मिन् नु, जुन महाभारतमा निश्चय नै ग्राम्य सुखानुवादै हरे कथायाम, अर्थात् ग्राम्य भनेको त्रिवर्गको धर्म अर्थ काम त्रिवर्गको कथालाई प्रसङ्गवश अनुवाद गर्दै भन्दै तिनै त्यसैको द्वारद्वारा तिनैलाई निमित्त बनाएर हरे कथायाम नृणाम मति गृहीता, हरे कथायाम नृणाम मतिर्गृहीता, भगवान हरिका कथामा उनीहरूको बुद्धिलाई त्यहाँ विषय लुब्ध भएकालाई भगवत विषय लुब्ध गराइबक्सियो। कथाका छलले कथा छलेन बालानाम नीतिस्तदिह कथ्यते भने झैँ अरू अरू कथाका छलले जुन जुन विषयलाई उसको ज्ञान छ तिनै विषयको न्यु पार्दै त्यस विषयभित्र भगवत विषय, अर्थात् जस्तै कुनैलाई रोग लागेको व्यक्ति छ, कुनै तितो ओखती खा भन्दा खाँदैन, त्यो व्यक्तिलाई सामका नियमले लड्डु कमते प्रदास्यामि गुडुचिम पिब पुत्रक भनेरै उसलाई उसको अभिष्ट, उसले जसलाई अभिष्ट मानेको छ त्यसले मानेको अभिष्टले त्यसको इष्ट सिद्ध हुँदैन, त्यसलाई अनिष्ट मात्रै हुन्छ, झन् रोगी हुन्छ। तर मान्दैन, त्यसलाई के गर्ने त्यस्ता मूर्खहरूलाई मूर्खम छन्दानुरोधेन, उसले सुन्न योग्य हुने गरी बताएर कथाका छलले महाभारतमा अन्य अन्य उपायका प्रक्रियाले अरू उपाख्यानका प्रक्रियाले भगवत उपाख्यान नै वर्णन गर्ने मुख्य प्रयोजन भएको हुनाले वेदव्यासजीले महाभारतका नियमले नृणाम मतिर्गृहीता, तिनीहरूको बुद्धिलाई आफ्ना अधीनमा अर्थात् भगवत गुणश्रवण प्रवण गराइबक्सियो, अर्थात् मतिगृहीता भनेको स्वाधीन गराइबक्सियो। त्यो कसरी बताएको त इतिहास समुच्चयमा बताएको छ। कामिनो वर्णयन् कामान लोभम लुब्धस्य वर्णयन् नरः किं फलमाप्नोति कुपेन्दमिव पातयन्। कामीलाई झन् काम विषय वर्णन गरेर झन् त्यहाँ पतन गराएर, लोभीलाई लोभको विषयको वर्णन गरेर व्यक्तिले के फल पाउँछ र? अन्धालाई इनारमा खसालिदिनु जस्तै भएन र? ओह्रालो लागेको मृगलाई झन् धक्का दिने, त्यसको प्रयोजन के हो त? परिसंख्या पद्धतिले त्यहाँबाट हटाउनु प्रयोजन हो। लोकचित्तावतारार्थं वर्णयित्वा तु तेन तौ इतिहासै पवित्रार्थै पुनरप्यत्र निन्दितौ। त इतिहासका प्रक्रियाले तिनीहरूलाई पहिले सुनाइसकेर यो यस्तो तिमीहरूले जो राम्रो मानेका छौ पहिले ऊ श्रवणेच्छुक होस्, यसलाई परिसंख्या पद्धति भनिन्छ। त्यसले सुनेर ए हामीले भन्ने कुरा यहाँले नि भन्नुहुँदो रहेछ, हामीलाई अनुमोदन गर्नेवाला व्यक्ति भइबसेको रहेछ भनेर पहिले उसले आत्मीयत्व बुद्धि गरेपछि अनि उसलाई पक्रिसकेपछि अनि तिमीहरूलाई यो सबै कुरा भने पनि यसले हामीलाई के फल दिन्छ त? यसको फल पुनः दुःखद संसारमा हामी जन्मन र मर्न पर्छ। त्यसो हुनाले सबै यो दुःखको सर्वथा निवृत्तिको लागि यसको जो सारांश हो भगवत चरितामृत सुन्न पर्दछ भनेर अनि गीता, विष्णु सहस्रनाम यस्तै यस्तै भगवानका पावन चरित्रहरू त्यहाँ वर्णन गरेर संसार रसास्वाद परायण चेतनहरूलाई भगवत रसास्वादन परायण गराउनु प्रयोजन हो। त्यसो हुनाले महाकारुणिक विद्वान परोपकारका लागि जसको लीला भयो, जसको अवतार भयो, त्यस्ता परम दयालु भगवान वेदव्यासजीले के त्रिवर्गहरूको नै मुख्य प्रयोजन हो, त्यही नै अन्तिम उनीहरूको गन्तव्य हो, लक्ष्य हो भनेर भनिबक्सेको त होइन। पहिले त्यो त्रिवर्गहरूलाई खोलेर सबै राम्रोसँग बताएर हेर तिमीहरूले राम्रो मान्ने भएको यो त्रिवर्ग हो, यसले तिमीलाई के फल दिन्छ भनेर सम्झाइसकेपछि आफ्ना कुरा सुनाएपछि अपनत्व भयो। अनि अपनत्व भइसकेपछि ती कथाका माध्यमले उनीहरूलाई स्वायत्तीकृत मतिगृहीता उनीहरूको मतिलाई ग्रहण गरिबक्स्यो। अनि ग्रहण गरेपछि अब सुन, अगाडि सुन, अगाडि सुन भन्दै भगवत चरित्रमा उनीहरूलाई अभिनिवेश गराइबक्स्यो। त्यसका लागि नै अन्य उपाख्यान हुन्। भगवत प्रवृत्तिका लागि नै भगवानमा सतत उनीहरूको प्रवृत्ति होस् भन्नको लागि अरू कुराको पनि आनुषङ्गिक वर्णन हो। भगवत गुणानाम विवक्षु मुनि, भगवानको गुणलाई वर्णन गर्न चाहने भएका मुनिले ग्राम्य सुखानुवादै नृणाम मतिर्गृहीता, ग्राम्य सुखको अनुवाद गरेर उनीहरूको बुद्धि आफ्ना वशमा गरिबक्स्यो। जहाँ उनीहरूको आफ्ना वशमा गरेपछि के गरी मनलाई वशमा गरेपछि हरिको कथामा बल्ल उनीहरूको मति एकाग्र हुने गराइबक्स्यो। त्यसो हुनाले ते सखा मुनि कृष्ण भगवत गुणानाम एव विवक्षु, मुख्य लक्ष्य भगवत गुण वर्णन गर्न हो। भूमिका उपोद्घात रूपमा उनीहरूको बुद्धि आफ्ना अधीनमा गराउनको लागि उपोद्घात रूपले अरू अरू कुरा बताइबक्सिएको हो, तर मुख्य उहाँको वर्णन गर्नु मुख्य प्रयोजन त्रिवर्गको वर्णन गर्ने प्रयोजन होइन। त्यो के त ग्राम्य सुखको अनुवाद गरेर त्यसैलाई द्वार बनाएर तिनीहरू हिँडिराखेको बाटाबाट उनीहरूलाई लगेर निश्चय नै हरे कथायाम नृणाम मति गृहीता, भगवानका दिव्य चरित्र भगवद्गीता, श्री विष्णु सहस्रनाम, नारायणीयोपाख्यान, महाभारतको अद्भुत इत्यादिमा तिनीहरूलाई प्रविष्ट गराएर त्यो रस सिन्धुमा डुबाएर अनि त्यहाँबाट निक्लन नसक्ने गरी पहिले त्यहाँलाई प्रवृत्त गराउनु, पहिले शुश्रूषु तिनीहरूलाई श्रवणेच्छु बनाउनको लागि यो बाहिर ग्राम्य सुखको अनुवाद गरी बक्सिएको हो। सा श्रद्धानस्य विवर्धमान विरक्तिमन्यत्र करोति पुंसः हरेः पदानु स्मृतिनिर्वृतस्य समस्त दुःखात्ययमासु धत्ते, समस्त दुःखात्ययमासु धत्ते। ग्राम्य सुखानुवाद गर्दै गएर पछि भगवानको कथामा मन लाग्यो, भगवत कथामा अभिनिवेश भयो भने त्यसले के फल पाउँछ त, त्यो बताइबक्सिन्छ। श्रद्धानस्य पुंसः सा विवर्धमान श्रद्धानस्य सा विवर्धमान पुंसः अन्यत्र विरक्तिं करोति। यतो हि हरेः पदानुस्मृतिः अन्यत्र निवृत्तस्य समस्त दुःखात्ययम् आशु धत्ते। हे विदुरजी, के अरे विदुरजीले मैत्रेयजीलाई भनिबक्सिन्छ, अनुरोध गरिबक्सिन्छ, भगवानको चरित्रको यस्तो महत्त्व भएको हुनाले हजुरले वर्णन गरिबक्सोस् भन्नको लागि। सा श्रद्धानस्य अर्थात् भगवानको कथा श्रवण गर्नमा श्रद्धा गर्ने भएका, भगवत कथा श्रवण गर्न उसको जब बुद्धि प्रवृत्त हुन्छ, त्यसमा जब उसको मन अनुरक्त हुन्छ, कति मिठो रहेछ भनेर उसको अभिनिवेश हुँदै गएपछि त्यस्ता व्यक्तिको सा त्यो हरिकथामा त्यसको जो मति हो, बुद्धि हो, विवर्धमान प्रतिक्षण प्रतिदिन कथा श्रवण गर्न अझ अभिरुचि बढ्दै गएपछि अन्यत्र भगवत कथादेखि इतर अन्यत्र त्यो विरक्तिम करोति, अन्यत्र भगवत कथादेखि इतरमा उसको जिज्ञासा हुन्छ, अरू सुन्न मन लाग्दैन। बस भगवत कथाले अरू व्यथालाई, संसारका त्रिवर्गका विषयका श्रवण गर्ने इच्छालाई दूर गरिदिन्छ, तिनीहरूप्रति वैराग्य प्राप्त हुन्छ। र त्यसपछि हरे पदानुस्मृति निवृत्तस्य, भगवान हरिका पाउमा जो अनुस्मृति, भगवानको श्रीचरणको निरन्तर ध्यान गर्ने, त्यसद्वारा आनन्द अनुभव गरेको, निर्वृतस्य भनेको आनन्द अनुभव गरेको, परमानन्द रसानुभव गर्ने भएको त्यस्ता व्यक्तिको समस्त दुःखात्ययम, समस्त दुःखको अत्यन्त निवृत्ति आशु धत्ते, झट्टै नै प्राप्त हुन्छ, झट्टै समस्त दुःखहरूको समाप्ति हुन्छ। अत्यय भनेको नाश, सबै दुःखको नाश हुन्छ। यस्तो हुँदाहुँदै पनि प्रभु के गर्ने, भगवत कथामा मन नगरेर खाना कमाना पाखानामा समय बिताइराखेका छन्, तिनीहरूप्रति म दुखी हुन्छु भनी बक्सिन्छ विदुरजीले। तान सोच्य सोच्या नविदोनुशोचे हरे कथायाम विमुखा नघेन क्षिणोति देवो निमिषस्तु येषाम् आयुर्वृथा वादगतिस्मृतीनाम्। भगवत कथाले शब्दादि विषयदेखि विरक्ति गराइदिन्छ, भगवत चरणारविन्दमा अनुरक्ति गराइदिन्छ, भगवानको चरणकमलमा भक्ति बढाइदिन्छ।
तापत्रयको विनाश पनि गर्दछ, सबै दुःखको समाप्ति गर्दछ। यस्तो प्रभाव छ भगवत कथामा। यस्तो भगवत कथामा आसक्त नभएर व्यक्तिहरू किन संसारका कमाना खाना पाखानामा कामी व्यक्तिहरूको व्यर्थका चरित्र श्रवण गर्नमा व्यक्तिहरू लागेका हुन्छन्, म बडा आश्चर्य मान्दछु भनेर अगाडि भनिबक्सिन्छ। अघेन हरे कथायाम विमुखान शोच्य शोच्यान अविदः तान अनुशोचे यतो हि अनिमिषः देवः वृथावाद गति स्मृतीनां आयुः क्षिणोति। अनिमिषः देवः वृथावाद गति स्मृतीनां आयुः क्षिणोति। हे भगवान, अघेन भनेको पापका प्रभावले हरे कथायाम विमुखान, भगवानका कथादेखि विमुख भएका, पराङ्मुख भएका, त्यसो हुनाले तिनी कस्ता शोच्य शोच्यान, जो शोक गर्न योग्य, कठै बिचरा भन्न योग्य जो पशुहरू छन् तिनीहरूभन्दा पनि शोच्यान अत्यन्त चिन्तनीय, मनुष्य जीवन प्राप्त गरेर पनि भगवत कथामा विमुख भएका ती व्यक्तिहरूको प्रति जो कस्ता छन् त अविदह, नितान्त मूर्ख अज्ञानीहरू, तान अनुशोचे, म तिनीहरूप्रति चिन्तन गर्दछु, तिनीहरूको प्रति विचार गर्दछु, कस्ता मूर्ख होलान्, आयु व्यर्थमा बिताएका छन्, जसको आयु अनिमिषः देवः, काल चक्र भएका जो देव, अनिमिष भनेको निरन्तर चल्ने भएका कालचक्र रूपी सूर्यनारायण भगवानले, अर्थात् भगवान नारायण नै सूर्य रूपमा रहेर कालचक्र रूपमा, यो चक्रधारी भगवानले नै कालचक्र, जगतचक्र, युगचक्र चलाइबक्सिन्छ। कालचक्रम जगतचक्रम युगचक्रम च केशवः, त्यस्ता भगवानले आफ्ना प्रभावले चलाइबक्सेको छ, आत्मप्रभाव आफ्नो शक्तिद्वारा। त्यस्ता कालचक्र अनिमिष सूर्यनारायण भगवानले जसको जो व्यक्ति वृथावाद गति स्मृतिनाम, व्यर्थ भएको जो वाद भनेको वाणीको व्यापार, वाणीको व्यवहार, जसको वाणी व्यवहार व्यर्थमा, गति स्मृतिनाम देह व्यापार, मनोव्यापार, यी सबै व्यर्थमा गएका छन्। वृथा व्यर्थमा गएको छ, वाद र गति स्मृति जसको, त्यस्ता येषां वृथावाद गति स्मृतिनाम तेषां तिनीहरूको आयुः अनिमिषो देवः क्षिणोति। सूर्यनारायण भगवानले तिनीहरूको आयु व्यर्थ निष्फल गरिदिइबक्सेको, बेकारमा गएको छ। त्यसो हुनाले उद्यन्नस्तं च यन्नसौ, जसको आयुलाई सूर्य भगवान उदाउँदा र अस्ताउँदा समाप्त पारिदिइबक्सेको छ सूर्यनारायण भगवान रूपी कालचक्रले। त्यसो हुनाले तिनीहरूको जीवन व्यर्थ गयो। तर कसको जीवन सफल भयो त? अवृथा कसको भयो, सफल कसको भयो, वृथा कसको भयो भन्दा भगवत कथामा जो विमुख छैनन्, अर्थात् भगवत कथा श्रवण गर्ने भएका व्यक्तिहरूलाई तिनीहरूको वाद भगवानको विषयमा चर्चा गरेका छ, वादको गति पनि ठिक भयो, भगवानलाई सम्झेको छ, मनको गति स्मृति पनि ठिक भयो। त्यसो हुनाले ती व्यक्तिहरू बल्ल तिनीहरूको जीवन व्यर्थ भएन। त्यसो हुनाले हे कौशारव, कल्याण गर्ने भगवत चरित्र सुनाइबक्स्योस्। तदस्य कौशारव शर्मदातुर्हरेः कथामेव कथासु सारम् उद्धृत्य पुष्पेभ्य इवार्तबन्धो शिवाय नः कीर्तय तीर्थकीर्तेः। विदुरजीको यो अनुरोधलाई समाप्त गरौँ भनेर हो। तत् हे कौशारव, हे आर्तबन्धो, कथासु सारम हरेः कथासु सारम शर्मदातुः तीर्थकीर्तेः अस्य हरेः कथामेव पुष्पेभ्य इव उद्धृत्य नः शिवाय कीर्तय। तत् त्यसो हुनाले वृथावाद गति स्मृति नाम नहुनको लागि, सफल जीवन हुनको लागि, वाद गति पनि अव्यर्थ हुनको लागि हजुरले हामीहरूलाई कृपा गरेर वास्तवमा समस्त दुःखात्ययमासु धत्ते भनेको जो भगवत चरित्र हो, सबै दुःखको अत्यन्त समाप्त हुने भएको त्यस्तो भगवानको चरित्रलाई हे आर्तबन्धो, हे तापत्रयमा दुखी भएका, व्यथित भएका, तापत्रय पीडित भएका व्यक्तिहरूलाई त्यहाँबाट उद्धार गर्ने उपाय बताउने भएका हे बन्धु, हे सुहृद, तिनलाई सुख दिने भएका हे कौशारव, हे मैत्रेय, सर्वकथासु कथासु सारम, कथामा सार के हो? हरे कथामेव, हरिको कथा नै कथामा सार हो। जुन हरिको कथाले शर्मदातु अर्थात् निरतिशय सुख दिने भएको, तीर्थकृत्य पुण्यकीर्ति पवित्र कृति भएका, अस्य परम पवित्र भएका, पवित्र यस भइबक्सेका हरे कथामेव हरिको कथा नै पुष्पेभ्य इव उद्धृत्य, फुलबाट भमराले जसरी त्यसको पराग मात्र, त्यसको सुगन्ध मात्रै लिन्छ, त्यस्तै सबै शास्त्रहरूमा जो सारतम भगवत चरित्र हो त्यसलाई उद्धृत्य भनेको निकालेर नः शिवाय कीर्तय, हामी सबैको कल्याणको लागि हजुरले वर्णन गरिबक्स्योस्। सविश्वजन्मस्थिति संयमार्थे कृतावतार प्रगृहीत शक्ति चकार कर्माणिति पुरुषाणि यानीश्वरः कीर्तयतानि मह्यम्। जो ईश्वर भगवानले विश्वको जन्म स्थिति संयमको लागि, सृष्टिपालन संहारको लागि कृतावतारः यः ईश्वरः विश्वजन्म संयमार्थे प्रगृहीत शक्तिः कृतावतारः अतिपुरुषाणि कर्माणि यानि चकार तानि मह्यं कीर्तय, ती हामीलाई निवेदन गरिबक्स्यो, प्रार्थना गरिबक्स्यो। यसको कथा, यसको अर्थ भोलि निवेदन गरौँला। आज यही विश्राम गरौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। अत्यन्त सारतम कुरा विदुरजीलाई भगवान मैत्रेयजीले भोलि निवेदन गरिबक्सिन्छ। हरि ओम। शान्ति शान्ति शान्ति।